प्यासेन्जर छ, प्यासेन्जर छ, हेर्नु न, प्यासेन्जर छ, हेर्नु, म देखाउँछु। गर्लफ्रेन्ड भेट्न आउनु क्या दाइ?
त्यही
त्यही हो। घरमा बुढी छ अथवा
छ त, के गर्छु।
आया मम्मी हो।
जाँडो खुवायो।
है, तपाईँहरूको डिस्कस चाहिँ मिलाउनु है।
चढ्नु छ, चढ्नु।
कहाँ दुईजना त म लाँदिनँ है।
म जानु पर्ने के गरेर यता चढ्नु, नत्र भने म जान्छु। चढ्नु भयो।
फेरि राति नै हुन्छ त।
के किन राति नहिँड्नु? मेरो खुसीको कुरा हो नि। तपाईँलाई के भयो? किन पिट्नलाई? किन पिट्न जरुरत छ?
ठ्याक्क 12 बजे छ यार, ठ्याक्क 12 बजे छ क्या।
हजुर।
अब भूत हिँड्ने बेला भएछ। ल।
अझ माथि हो, मैले पहिले रोक्नु पर्ने थियो, रोकिनँ है।
कहाँ जाने हो? दुइटामा राइड आएछ, म पठाउमा नि राइड आएछ, पेन ड्राइभमा नि राइड आएछ, के के हो के के हो।
यहीँबाट पाउनुभयो।
र टोटल कमाएको पैसा भनेको चाहिँ यो हो। कति कमायो थुक्क यस्ता जा अब। अनि अब आजदेखि चाहिँ म नाइट गर्दा नि गर्दिनँ, सायद चेकिङ हुन सक्छ, होइन हुँदैन हुँदैन, अब आज शुक्रबार होइन नि त, ए रहेछ ल बास, ठ्याक्कै भनेको ठ्याक्कै भयो त बा, रोकिदिउँ न त होइन, अब के छ र, के भयो? हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि तपाईँहरूले चाहिँ अब भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनुभएछ भिडियो के को बारेमा भनेर। मलाई चाहिँ कतिजनाले चाहिँ दाइ नाइट भ्लग गरेर देखाउनु र नाइट भ्लग गरेर देखाउनु भनेर भनेको थियो होइन। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 10:30 हुन आँटेको छ, 5 मिनट बाँकी छ होइन। अनि पठाउमा चाहिँ अहिले कस्तो हुन्छ नि, राति चाहिँ 9 बजेपछि चाहिँ यो 20% हाल्छ क्या। तपाईँहरूले म्यापमा हेर्न सक्नुहुन्छ, 20% भनेको नर्मल 100को राइडमा 120 भएर आउँछ क्या यो टाइममा चाहिँ है। अनि पर्सेन्ट भनेको चाहिँ 20% नै बुझाउनुपर्छ। अनि त्यही जति राइड गर्दै गयो घट्दै जान्छ बढ्दै जान्छ। अनि मेरो अर्निङ डिटेल हेर्न सक्नुहुन्छ, पुरै यहाँनिर जेरो छ होइन, किनकि मैले राइड गरेको छैन नि त, पुरै जेरो छ। अब ठिकै छ, बिहान कति बजीसम्म गरिदिउँ, 1 2 3 4 कसैमा हानिदिउँ, 4 ल 4 5 6 जति पनि बज्न सक्छ होइन, 10 पनि बज्न सक्छ। त्यति बेलासम्म चाहिँ म राइड गर्छु होइन। अनि अब नाइट गरेर चाहिँ कति कमाउन सकिन्छ भन्नेवाला चाहिँ तपाईँहरूलाई मैले आजको यो भ्लग लिएर आएको होइन। खासै नाइटमा कमाइ त हुँदैन है, मलाई चाहिँ हुन्छ जस्तो त लाग्दैन। अब कतिले कमाइरहेको हुन्छ। अब नाइटमा चाहिँ गर्ने भएपछि कस्तो भने अफलाइन अनलाइन सबै गर्नुपर्ने हुन्छ क्या, त्यो भने चाहिँ अलिकति कमाइ बढ्छ। अनि टाइममा तपाईँहरूले टाइम देखिसक्यो होइन। अनि त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। धेरैजनाको रिक्वेस्ट आएर चाहिँ मैले नाइट भ्लग गर्न लागेको, न त म गर्दिनँ थिएँ। खासै अलिकति ड्रङ्क गरेको मान्छेहरू चढ्छ क्या, अलिकति झ्याउ हुन्छ। अनि हाम्रो चाहिँ ग्रुपमा केटाहरू चाहिँ अनलाइन छ है, जस हाम्रो केटाहरू चाहिँ काम गरिरहेको छ यहाँनिर, कतिजना अनलाइन छ भने उहाँहरू साथीहरू चाहिँ राइड गरिरहेछ है, कमाइरहेको पनि छ। भूत आयो क्या हो, राति त भूत मात्रै देख्ने हो। ल यो जति पनि तपाईँहरूले ग्रुपमा यहाँ देख्न सक्नुहुन्छ, यो सबै राइडर साथीहरूले चाहिँ नाइट हानिरहेको हो क्या आज। यहाँ दुईजना भेटिरहेको होला मेरो विचारमा, होइन रहेछ। ल जस यो मेरो ग्रुपको राइडर साथीहरू चाहिँ एकदम एक्टिभ एक्टिभ छ क्या, सबैजना काम गर्ने कमाउनेहरू जस्तो, म जस्तै छ भनौँ न, हामी जस्तै छ। अनि त्यही हो, अब हेरौँ राइड चाहिँ आएको छैन है, राति अलिकति राइड कमै आउँछ क्या, अलिकति चढ्ने मान्छेहरू पनि कम हुन्छ नि त। त्यही हो, अब हेरौँ राइडको वेटिङमा छु, कतिखेर राइड आउँछ होइन। अनि अब इनड्राइभ पनि अनलाइन बस्थ्यौँ न त। आज चाहिँ मैले भूत भेट्छ होला हौ, भूत ठिकै छ, हेरिदिउँ के छ र, कहिले कहिले भूत पनि हेर्नुपर्छ। ल इनड्राइभ पनि अनलाइन। ओहो के भयो यो, यहाँ के सेटिङमा मिला भनिरहेको रहेछ। InDrive, where is my inDrive app? ल यो कहिले कहिले सेटिङहरू के के मागिरहेको हुन्छ क्या। इनड्राइभ भइसक्यो। ल अब चाहिँ टक्क पठाउला यस्तो राख्ने, यहाँ राख्ने। र अहिले पनि राइड चाहिँ म जताको आए पनि एक्सेप्ट गर्छु होइन, जता जानु पऱ्यो भने म राइड चाहिँ एक्सेप्ट गर्छु। मलाई चाहिँ राइडमा निस्किने बेला निस्किसकेपछि चाहिँ यताउता भन्न मन लाग्दैन क्या, काम गरिदिइहाल्ने। अनि ठिकै छ। ल अब म बाइकलाई चाहिँ अब अलिकति बाहिरसम्म यसरी डोराएर निकाल्छु, किनभने अब राति त अनि अब गेट नलाइकन गयो भने त घरमा फेरि मलाई मार्ला नि त होइन। अनि त्यसपछि चाहिँ अनि कताको राइड लाग्छ, म अलिकति चोकतिर गएर चाहिँ अनलाइन बस्छु, यतातिर अलिकति बस्दैन क्या। ओइ मार्छ होला हौ मलाई, आफ्नै घरमा चोर जसरी निस्किनु परेछ। लु ताल चलाएन है मैले।
ल ठिकै छ, अहिले टाइम कति बज्यो, 10 बजेर 28 मिनटको होइन। अनि अब कतिखेर राइड लाग्छ अनि पछि अपडेट। अनि अब फर्स्ट अफ अल ढोकिदिइहालौँ होइन। ल ठिक छ, अब भोलि बिहानसम्म हुन्छ होला राइड, के हुन्छ होइन। अब राइडको वेटिङमा है त। ल अहिले चाहिँ टाइम भन्नुभयो 10 बजेर चाहिँ 37 मिनटको होइन। अनि मेरो इन ड्राइभमा चाहिँ फर्स्ट राइड 161 रुपियाँको हाई राइडमा एकदम हाई रेटमा उठेको छ होइन। अनि लिन जानु पनि चाहिँ हल्का टाढा छ, अब नाइटमा यस्तै हो, टाढा टाढाको नै राइडहरू एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। ल ठिकै छ, फर्स्ट अफ अल अब चाहिँ फोन गरिहालौँ होइन। ल फाइनली मेरो राइड कन्फर्म भइसकेको छ होइन। अनि अब लिन जाऊँ न त, गइदिउँ न, के छ र आज यसो रमाइलो होइन, यस्तै हो, बवाली मजा आउँछ क्या नाइट हान्न पनि। तर अहिले खाएको मान्छे चाहिँ नचढ्दोस् क्या, अरू भने त त्यस्तै हो होइन। खाएको मान्छे चढेन भने चाहिँ राइड गर्न मजा आउँछ, खाएको मान्छे चढ्यो भने चाहिँ खत्तमै बनाउँछ, खत्तम खत्तम खत्तम। ल आज चाहिँ रोड आफ्नै हो होइन। ल मन्दिर उज्यालो बनाएर यसो ढोकिदिउँ टक्क लाएर। ल हेलो हेलो, आज मैले भूत हेर्ने एकदम रहर लागिरहेको छ हौ, देख्छ कि देख्दैन होला है। मैले देखेँ भने तपाईँलाई पनि देखाउँछु है भूत चाहिँ, प्लिज। अब भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला होइन, देख्यो भने म स्योर देखाउँछु है त। ल बेलुका चाहिँ हल्का हल्का चिसो रहेछ है, पन्जा लाउनु पर्ने रहेछ, आवश्यक पन्जाले कथा पन्जा माग्यो है त, पन्जा लगाइदिउँ न त के छ र। पन्जा चाहिँ मैले बोकेको छु। हाम्रो दुईवटा राइडर साथीहरू चाहिँ उता मस्त गफ गरेर बसिरहेको रहेछ। टेट डाउन भएको हेर न, टोट उल्टो पन्जा परेछ हौ, उल्टो हातको पन्जा परेछ, उल्टो हातको पन्जा परेछ। हे हेलो हेलो, छिटो छिटो, झन्डै डाउन भएन। ल अब चाहिँ कति किलोमिटर छ नि, 1.2 लिन जानुपर्छ है त। ल मेरो आजको फर्स्ट राइड चाहिँ यहाँबाट भित्र लेफ्ट साइडतिर है। अनि राति चाहिँ तपाईँहरूले यदि राति गर्नुहुन्छ भने चाहिँ होइन, लोकेसन चाहिँ तपाईँहरूलाई एक्ज्याक्ट थाहा हुनुपर्छ है। गुगल म्यापले धोका दियो भने तपाईँको राइड क्यान्सल भयो भनेर सम्झिँदा पनि हुन्छ होइन, किनभने अब राति त अब कोहीले पनि तपाईँहरूलाई लोकेसन भनिदिँदैन नि त, यहाँनिर मान्छेहरू हुँदैन। अब दिउँसो त मान्छेहरू हुन्छ, उहाँहरूले भनिदिन्छ यताउता भनेर होइन। अब राति चाहिँ अलिकति समस्या पर्छ राति चाहिँ। र हाम्रो प्यासेन्जर चाहिँ कता हुनुपर्छ भने होइन, ल ठ्याक्कै यहाँ छ। अब यहाँबाट चाहिँ दायाँ बायाँ भयो भने म चाहिँ सक्दिनँ है त। बस।
त्यो कतिको भन्नुभएको थियो रेट त?
160।
ए हुन्छ हुन्छ,
त्यही क्या कन्फर्म, कहिलेकाहीँ त मिस्टेक हुन्छ नि त, त्यही भएर नि।
हुन्छ हुन्छ।
दाइलाई मजाले पुऱ्याइदियो ल भाइ।
हुन्छ हुन्छ, हस् हस्।
Thank you. ल बाई।
ल निशा, गुड नाइट।
See you tomorrow. हस्।
झ्याप त छैन नि?
So much. छैन।
ल ठिक छ, झ्याप नभए त ठिकै हो नि होइन अङ्कल?
के भयो?
ए मात्नु त भएन नि भन्ने सोधेँ कि,
ए छैन
अलिअलि वास्ता त आएको थियो कि बास्न, त्यही भएर।
कहिले।
हामी कहाँ हो जानुपर्ने?
धनेश्वर मन्दिर।
धनेश्वर मन्दिर होइन? भनेपछि हामी बुटखेल हुँदै जाउँ है त।
कता जाने? भूतकाल हुँदै जाने कि? ओके। हजुर।
धनेश्वरदेखि यहाँसम्म रक्सी खान आउनु भयो क्या हो?
मेरो अफिस बुढानीलकण्ठ है।
ए हजुर हजुर,
बहिनी हो। ज्वाइँ आउनुभएको, त्यही भएर यसो
पऱ्यो पऱ्यो, कहिले कहिले त खानु पऱ्यो।
आएको है। जाँडे खान त आएन, भेटघाट हो।
ए भेटघाट हो, ल ठिक छ। यो त मेरो आफ्नै एरिया हो नि त नि।
हो, बहिनीसँग उ गर्दाखेरि झ्याप भएको हो, खाएको हो भन्दै।
होइन, तर तपाईँ खानु त भएको छ नि त एटलिस्ट जे भयो नि।
खाएको छ।
अनि
तर त्यो मेरो बिहेबियर त्यस्तो छैन नि त।
छैन छैन त्यो होइन, म त्यस्तो खाएर मात्या भए त म तपाईँलाई आफै ल्याउँदिनँ थिएँ। कस्तो हुन्छ नि, खाएको मान्छे बोकेर हिँड्यो भने कस्तो बाटोमा लडिदियो भने भोलि हामीलाई समस्या पर्छ क्या।
होइन होइन, टेन्सन हुन्छ।
अनि त्यही भएर म खाएको मान्छे खासै बोक्न मन लाग्दैन क्या, त्यहाँ बरु ठाउँमा पुगेर म क्यान्सल गरिदिन्छु क्या। अब भोलि लड्यो भने कहाँ अर्को टेन्सन, गाह्रो हुन्छ नि त।
होइन, अर्को टेन्सन हुन्छ।
त्यही भएर खासै म राति नाइट गर्न त म गर्दिनँ होइन, गरिहाल्यो भने कहिले कहिले यसो गरिदिउँ न भन्यो भने मात्रै नाइट गर्ने हो क्या, नत्र खासै गर्दिनँ म। चिसो छ है, चिसो छ है।
हजुर। काठमाडौँ।
कहाँको हो यो? ए जसो
वेदर त यस्तो मिठो छ नि है।
ओ हाई रेट हान्नुपर्ने रहेछ, गल्ती गऱ्यो गल्ती गऱ्यो, क्यान्सल हानिदिन्छु, क्यान्सल एक्सेप्ट गऱ्यो भने
सेम पोखरा है। मलाई फेरि भोलि पर्सि विराटनगर जानुपर्छ, बाकिन्छ हौ त्यहाँ त।
एसे भयो राइट त मेरो एसे भयो एसे भयो। ल धनेश्वर मन्दिर हामी आइपुग्यो होइन, कता हो भन्नु है?
मन्दिर त यही त हो नि।
यहाँ यो छोडिदिउँ, पठाउ बज्यो पठाउ।
मन्दिर आउनुभयो अब।
के हो त?
यहीँ हो।
ए अझ माथि हो, मैले पहिले रोक्नुपर्ने थियो, रोकिनँ है।
ल कहाँ जाने हो? दुईवटामा राइड आएछ, पठाउमा नि राइड आएछ, इनड्राइभमा नि राइड आएछ, के के हो के के हो, एसेपै भएन हौ, गइसक्यो नेट एसेप हुँदा हुँदै गयो।
कहाँबाट यहीँबाट पाउनुभयो? यहीँबाट पाउनुभयो?
ए छिटो हुन, किन नेट नचलायो? ल एसेप भएको राइड क्यान्सल हेर्न त्यतिकै गयो।
वान कति चलाएको थियो?
ए एसेप भयो ल। हजुर 160 हजुर।
160।
ल धन्यवाद।
सरी है। ल गुड नाइट।
ए ल गुड नाइट। हस् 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 ए हस् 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 bye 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 bye. खै मेरो दुईवटा राइड आयो यार, पठाउमा नि राइड। किन नेट नचले? के भयो? नेटै चलिरहेको छैन ल। द्याट भक हेर न। Hello hello, Tokha road, Rajesh Maharjan. Tokha जानै मन थिएन यार, कुनमा जाम कुनमा जाम भयो, कसले फोन गरे थाहा छैन। हेलो,
दाइ,
तपाईँ कहाँनिर हुनुहुन्छ दाइ?
यहाँ धनुन पुल
हामी जानुपर्ने कहाँ हो दाइ?
जानुपर्ने चाहिँ पसुन्धरा यतापट्टि चाहिँ प्युठानभित्रपट्टि लोकेसन।
हुन्छ हुन्छ दाइ, ल म आएँ है त।
धनुन पुल नै है छिटो।
ल अर्को पनि फोन आयो त, दुइटालाई चाहिँ लिएर जाऊँ क्या हो? होस् क्यान्सल हानिदिन्छु यार, पठाउ चाहिँ क्यान्सल हानिदिन्छु। अब यता कन्फर्म गरिसक्यो है, सरी पठाउ, मलाई माफ गरिदिनु होला मैले हजुरको राइड क्यान्सल गरेकोमा। त के हो यार, दुईवटा राइड आउँछ यार, अब कहाँ पठाउ चाहिँ फेरि कम्प्लेन गर्न सक्ने सम्भावना अलिकति बेसी हुन्छ है, यो कुरा चाहिँ विचार गर्नु होला होइन। अब कहाँ हो यो, हेर न कता हो यो लोकेसन? आम्मामा यो राइड 10 किलोमिटरको राइड थियो भनेपछि त मलाई कस्तो खतरा घाटा लागेछ नि त, लागिहाल्छ नि त्यत्रो टाढा लिनु गएपछि। ल यो राइड चाहिँ कस्तो हुन्छ भने होइन, यत्रो 2.7 किलोमिटर देखाएको छ होइन, अलिकति अगाडिबाट चाहिँ यता राइट झर्ने बाटो चाहिँ क्या। ल ठिकै छ, अब म यो देखाउँदिनँ होइन, अनि अब कताको राइड लाग्छ, ए मतलब यो राइड लिन जान्छु होइन, अनि पछि अपडेट है त। ल हाम्रो ब्रदर चाहिँ उतानिर उभिएर बसिरहेको रहेछ, मैले देखिसकेको छु होइन। तपाईँ होइन बसौँ दारा, बसौँ। The burger house and crunchy chicken. ल ठिक छ, गइदिउँ गइदिउँ। कता बस्ने ब्रदर?
हजुर, बस्ने यतै हो।
कता बस्ने? ए बस्ने चाहिँ यतै हो? ए राइडै स्टार्ट नगरी हिँडिरहेको रहेछ नि त हामी त।
भ्लग हो तपाईँको?
हजुर हजुर, ए भ्लग नि गर्छु, के अप्ठ्यारो पर्छ?
भ्लग हो तपाईँ? भ्लग।
ल धन्यवाद। यहीँ हो? अय्या 85 भयो, 85। ए हस्, thank you. यो चाहिँ 85को राइड थियो, यसमा चाहिँ 100 रुपिस पायो भने चाहिँ 15 रुपियाँ टिप्स। ल दुईवटा राइड कम्प्लिट भइसकेको छ होइन। ल अब हेरौँ, अहिले चाहिँ 11 बजेर चाहिँ कति मिनट गयो नि, 15 मिनट गयो होइन। अब यो चाहिँ टाइम चाहिँ तपाईँहरू सम्झिनु, अनि अब कतिखेर राइड आउँछ म त्यो पनि अपडेट गर्छु। अनि मेरो चाहिँ नेट दिलले किन काममा गयो भनेर सोधिरह होला। अहिले चाहिँ टाइम हुनुभएको चाहिँ 11 बजेर 20 मिनटको होइन। मेरो चाहिँ इन ड्राइभमा 185 रुपिसको राइड आएछ भएको छ होइन। अनि लिन जान चाहिँ हल्का माथि छ। ल ठिकै छ, गइदिउँ न। अब राइड एसै भएपछि गर्नै परिहाल्यो होइन। ल अब म यो राइड लिन जान्छु है त। होइन मुढा त 20 बाटोमा राखेको छ, कसले राखेको यो? यस्तो ए च्यात्तिको मुढा रहेछ, के काम त, साइड लगाइदिनु पऱ्यो भनेर त। ल ठिक छ, मेरो थर्ड राइड चाहिँ यहीँ नजिकै छ है त, अगाडि चोकमा एक स्टेप अगाडि, 1 2 3। ल 1 2 3 1 2 3। र हाम्रो बुकिङ भनेको चाहिँ यहीँनिर छ, तर हाम्रो प्यासेन्जर कहाँनिर छ त खोइ। ल यहीँ कुटिदिउँ न त होइन।
हर्न बजायो भने त हान्ला है, नबजाउँ होला। आमामामामामा, मलाई त फेरि लास्ट डर लाग्छ नि यस्तो बेलुका त। हामी एकदम सोझो राइडर हो, हामी लास्टमा जाने। ठ्याक्कै हस्पिटल भने होइन? ए हस्पिटल यहाँबाट भित्र हो क्या, भयो भित्रै लगिदिन्छु। मजाले फोन गर्दै थियो फेरि मलाई बेला न बेला। ओइ ला पठाउ भने अनलाइन बस्थ्यौँ, च्या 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 गरेर बजिहाल्छ कि कहिले कहिले त बज्छ हौ पठाउ पनि स्वाट्ट लाएर। ल फोन गर, यहीँ हो हस्पिटल। ट्याक्सी दाइले गाली गरी गरोस्, यहीँ रोकिदिन्छु। ल ल हस्, thank you.
धन्यवाद। लास्ट
ल हाई रेट चन्द्रगिरी गइदिन्छु म त यसो भन्यो भने।
आइहाल्यो क्या।
छैन हाई रेट हानेको कि?
तपाईँले के भ्लग नि बनाउँछ कि हो?
हजुर हजुर, भ्लग नि बनाउँछु।
नाम भन्नु, सब्सक्राइब हान्नु।
लो हो, धन्यवाद धन्यवाद धन्यवाद। मेरो विकल मोटो भ्लग छ यार, त्यो यति घन्टामा यति यति कमायो भन्नेवाला हो।
ए मैले त्यो देखेको थिएँ त्यसलाई।
त्यो भन्यो भने मात्रै चिन्छ जसले नि, अरू भन्यो भने त नाम भन्ने बित्तिकै चिन्दै चिन्दैन।
राखेको थियो तर अनि माइक दिएर नि सङ्घात लाग्यो। अनि आयो दाइ थियो च्याउरे भ्लग, त्यो दाइको पनि त्यसरी चाहिँ चिनियो।
चौरे भ्लग गइहाल्यो लन्डन। ल ब्रो भाइ,
नेपालमा को बस्नु जाने?
ल भाइ, आफ्नो त पहिचानै त्यही हो, जसले पनि त्यो भनेपछि मात्रै चिन्छ यार, कति कमायो भन्नेवाला गर्ने चाहिँ हेर्नुहुन्छ भन्यो भने अँ भन्ने भन्छ। ठिकै छ, त्यसरी चिन्नु पनि राम्रै कुरा हो होइन। ल अब हाम्रो राइड भन्ने चिज चाहिँ कता गएर लाग्छ भन्ने कुरो हो होइन। अहिले चाहिँ 11 बजेर चाहिँ कति मिनट गयो नि, 44 मिनट गयो है। अहिले 65 रुपियाँको राइड चाहिँ यहीँ नजिकबाट आइरहेको थियो, तर मैले एक्सेप्ट गरिनँ होइन। त्यही अहिले 11 बजे 44 मिनटको, अब कतिखेर राइड एक्सेप्ट हुन्छ अनि त्यो नि अपडेट हुन्छ है त। ल अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो नि, 11 बजेर चाहिँ 46 मिनटको होइन। मेरो 65 रुपिसको राइड एक्सेप्ट भएको छ। यता स्वयम्भू कता कता समथिङको थाहा छैन होइन। अनि अब चाहिँ म फोन गरिहाल्छु। र हाम्रो चाहिँ उहाँ लेडिज राइडर होइन, लेडिज प्यासेन्जर पाउनु भएको रहेछ होइन। र हाम्रो यो बुकिङ फोन गरौँ न त, ल ठिकै छ। कता यता? ओइ मास्तिरै हो?
यहीँ हो, यहीँ।
ए यो माथि त बाटो छैन क्या?
माथि छैन नि।
छैन।
त्यो बहिनीले कति भनेको थियो हेर्नु।
मेरो 65 हो।
65 हो।
ए उहाँ यहाँ आउने होइन?
अँ।
65 हो, 65।
तपाईँ कहाँदेखि भयो लिनु सेयर
अब धन्यवाद धन्यवाद।
त्यहाँ टाढादेखि आउनु भएको रहेछ है।
ए होइन, काम त मेरो जतातता पुगे केही फरक पर्दैन थियो।
होइन, केही छैन।
लस् धन्यवाद। ल फेरि एक्सेप्ट भयो त के हो यो? त राइट गरेकै एक्सेप्ट हुन्छ त। फेरि राइट एक्सेप्ट भयो, यहीँ नजिक देखाइरहेको छ। ए तल अहिले त्यो बसेको दुईजना फुच्चीहरू हो क्या त्यस्तो लाग्यो। त्यहाँ हामी अघि आउँदा।
ए ल ल।
ल दाइ, ल मेरो चाहिँ फेरि इन्डियामा एउटा 130 रुपियाँको राइड एक्सेप्ट भएको छ है। यहाँनिर अघि बसिरहेको थियो दुईजना मान्छे, सायद उहाँहरू हो कि जस्तो जस्तो लाग्यो, होइन रहेछ, हो रहेछ, ओ होइन, ओ यतापट्टिको राइट साइडमा अघि फुच्चीहरू बसिरहेको थियो क्या, दुईजना मान्छे मैले देखिरहेको थिएँ क्या। फेरि म चाहिँ दायाँ बायाँ नोटिस गरेर हिँडिरहेको हुन्छु क्या, राइट साइडमा छ है। तपाईँहरू इन्डिया पुगेर 130। हजुर हजुर, ठ्याक्क 12 बजे छ यार, ठ्याक्क 12 बजे छ क्या।
हजुर।
अब भूत हिँड्ने बेला भएछ।
हजुर।
त्यहीँनिर हो।
कताबाट हो?
जहाँबाट गए नि हुन्छ।
म चाहिँ फेरि बाटै चिन्दिनँ हौ राति त।
जमलको त्यो निर्वाचन आयोग छ नि, त्यहीँ बस्ने हो कि म।
हजुर हजुर, अँ बुझेँ बुझेँ। ए त्यहीँ बस्नुहुन्छ, स्टाफ हो?
अँ, स्टाफ हो।
ए घर कताबाट दाइ?
घर पश्चिमे, कञ्चनपुर।
ए
तपाईँको?
मेरो घर दाइ चितवन।
ए चितवन पो।
हजुर हजुर, गर्लफ्रेन्ड भेट्न आउनु क्या दाइ?
अँ त्यही
त्यही हो, घरमा बुढी छ त।
छ त, के गर्छु,
आया मम्मी हो, किन खाएको त?
कस्तो जाँडो खुवायो।
खाने बेला आफू खाने अनि अर्कालाई दोष दिएर हुन्छ।
होइन, त्यसले खुवाएको नि त।
उहाँ चाहिँ को को बस्छ यहाँ?
के
यहाँ चाहिँ उहाँ चाहिँ
खै को को बस्छ उहाँहरू थाहा छैन मलाई।
लौ, त्यस्तो नि हुन्छ, त्यस्तो नि हुन्छ त।
कसम थाहा छैन, कसम थाहा छैन यार भगवान् कसम।
अनि कसरी भेट भयो त नि?
भेट हिजो अस्ति कुरा गरेको,
हिजो अस्ति कुरा गर्दै अनि आज भेट भयो?
हिजो अस्ति भन्दा नि एक महिना भइसक्यो भनौँ न।
ए ल, अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 12 बजेर चाहिँ 21 मिनट गयो होइन। अनि म यहाँनिर चाहिँ हाम्रो दाइलाई छोडिसकेपछि चाहिँ मैले लिएको राइडहरू चाहिँ किन उहाँले दिएको पेमेन्टहरू चाहिँ किन रेकर्ड नगरेको भने दाइ अलि रफ धेरै बोलिरहनु भएको थियो होइन, अलिअलि मातिरहनु भएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले लिएको पेमेन्टको चाहिँ भिडियो बनाइनँ होइन। अनि जस यहाँ बसेको चाहिँ 5 मिनट जस्तोमा चाहिँ मेरो 175 रुपियाँको चाहिँ राइड एसेप्ट भएको छ होइन। जानु पनि चाहिँ कता हो थाहा छैन, तर लिनु पनि चाहिँ यहाँनिर लेफ्ट साइडबाट यो भिआइपी अगाडि ठमेलको होइन। अनि मेरो 1 2 3 जुन त्यो 65को राइड थियो, त्यो राइड चाहिँ मेरो प्यासेन्जरले क्यान्सल गरिदिएको रहेछ क्या। अब खै किन क्यान्सल गरिदियो, हुन त मलाई फाइदा त भयो कि, तर अब मेरो सोच चाहिँ क्यान्सल गर्ने सोच थिएन, तर उहाँले क्यान्सल गरिदिनु भएछ होइन। ल ठिकै छ, केही फरक पर्दैन। अनि अब यो राइड लिन जाऊँ। अहिले चाहिँ ठ्याक्कै म ठमेलनिर छु होइन। अब ठमेलको भ्यूहरू त तपाईँलाई म खासै देखाउँदिनँ पनि। ठ्याक्कै यो चोकमै हो नि त मेरो राइड, र सायद चेकिङ हुनसक्छ होइन, हुँदैन हुँदैन, अब आज शुक्रबार होइन नि त। ए रहेछ ल, बास ठ्याक्कै भनेको ठ्याक्कै भयो त बा, रोकिदिउँ न त होइन। अब के छ र, पास हामीलाई त पास पास हो, पास उल्टी हामीलाई खासै चेक गर्दैन क्या मोबाइल राखिसकेपछि है, प्रायः चाहिँ है। अब कहिले कहिले चेक पनि गर्छ, नगर्ने चाहिँ होइन होइन। र आज चाहिँ आइतबार, आज नि प्याकै छ यार ठमेल त के हो। र म चाहिँ ठ्याक्कै यो चोकमै बसेर उहाँलाई रिसिभ गर्छु, किनभने उता गयो भने चाहिँ हामीले कस्तो हुन्छ नि, उता गयो भने चाहिँ हामी फेरि वान वे पर्छ नि त, वान वे परेपछि त्यहाँ घुम्न मिल्दैन क्या। अनि आज चाहिँ दुइटा मोबाइल बोकेर हिँडिरहेको छु। हेलो हेलो, यसलाई यता अफ गर्नु पऱ्यो क्या। ऊ त्यो सेतो सर्ट लगाएको भयो कि क्या हो? ए अब यसरी फोन हानौँ न, यता चाहिँ कनेक्ट गरौँ कि इयरफोन। म भिआइपी अगाडि आइपुग्यो। हेलो, के हो फोनै काटिदियो। प्यासेन्जर छ, प्यासेन्जर छ, हेर्नु न, प्यासेन्जर छ, हेर्नु म देखाउँछु। ए थाहा भएन नि त, पहिल्यै थाहा भएन, सरी नि त, मलाई थाहा भएन, सरी। हुन्छ हुन्छ, हस्, ओके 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 ओके। यहाँ त मिल्यो होला नि त, कहाँ घुमाइदिएर यार। दाइ कहाँनिर हुनुहुन्छ? यहाँ रोक्नै दिइरहेको छैन दाइ, अलिक छिटो गरिदिनु न यार। अनि जेब्रा क्रसिङमा नरोक भनेर अगाडि आएर बसेको, फेरि रोक्न दिँदैन, के भन्ने अब।
ए भेट्यो भेट्यो भेट्यो।
ए तपाईँ हो? ए मलाई त्यहाँ झन्डै पुलिसले चाबी थुत्दैन हौ।
हो, अगाडिबाट देख्दै नदेखेको क्या।
ए हामी जानुपर्ने यता
अँ, रम्बल फुटसल ट्याप।
रम्बल फुटसल होइन? कहाँ हो यो माथि माथि? हाम्रो पुलिस दालाई पनि गाह्रो छ यार, कम्ता प्रेसर होला है। अब एकछिन आउँछ जोनी रोक्छ, के भन्ने। अन्त म ठ्याक्कै जेब्रा क्रसिङमा रोकिरहेको थिएँ।
अँ, मैले चाहिँ देख्नु त देखेको थिएँ, लाइटले गर्दाखेरि देख्दै नदेखेको अगाडिको नम्बर।
ए ए मलाई झन्डै तान्दैन मेरो मोबाइल।
त्यहीँ आएर।
अनि फेरि जेब्रा क्रसिङमा नरोक भनेको थियो मलाई होइन।
अँ
अनि अलिकति जेब्रा क्रसिङबाट अगाडि गएको फेरि पो खोज्न आउँछ त नि, कि रोक्नै मिल्दैन भनिदिनु पर्थ्यो।
अँ।
म त के थाहा त अब। पुरै खाली हुँदो रहेछ यार। दिउँसो त यहाँ त खुट्टा टेक्ने ठाउँ पनि हुँदैन त हौ।
त्यो त झ्याउै लाउँछ।
म नाइट गर्दिनँ क्या कहिले कहिले, आज मात्रै गरेको मैले नाइट।
ए
झ्याउ लाग्छ मलाई त नाइट गर्नु। तर यस्तो हो, रोड चाहिँ खुल्ला हुन्छ, आनन्द चाहिँ हुन्छ है।
अब
के भयो, के भयो दाइ?
तार चुट्टा
गाडीले केले कहाँनिर थियो र?
त्यो गाडीले ए लत्रेर आएर रहेछ
हामीलाई त केही भएन त फेरि।
झन्डै नि, अलिकति टाउ कपालमा मात्रै छोयो।
किन तपाईँलाई पर्यो?
जाऊँ जाउँ।
कस्तो लगाएर हाम्रो है,
त्यो तारमा झन्डै पऱ्यो क्या, कपालमा त छुको नि।
ठुलो गाडीले बाँच्यो होइन त।
म त यो हलको यहाँ यस्तो पछाडि सिट भएर क्या,
मैले त नोटिसै गरेन त।
मैले ठ्याक्कै देखेको थिएँ, ओए भन्न नि नपाएको नि।
तपाईँले तार देख्नु भएको थियो? ए म
त्यो ट्रकले पहिल्यै लतारेको थियो होला, अनि लत्रेर आएको ठाउँमा त्यो कुना च्यापेर गयो नि त।
होला होला। मेरो मुटुको ढुक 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 त बढ्दैछ त दाइ अहिले।
कहाँ औडा भयो,
म तपाईँ ओए भनेपछि केही भयो भनेर चाहिँ फर्किहालेँ क्या त्यो।
परेको भए जस्तो डेन्जर चालले पल्टिन्थ्यो नि।
आमा दाइ, त्यो एउटा मुभी हेर्नु भएको छ?
त्यो गाडी फेरि स्पिड किन स्पिड गर्नु पर्यो?
त्यो एउटा त्यो जिपवाला के अरे एउटा पानी जहाजको मुभी हेर्नु भएको छ? त्यो तार आएर सबैको घाँटी काट्छ नि।
त्यो ऊ फाइनल डेस्टिनेसन है के भन्ने, यताबाट जाऊँ, यताबाट।
अँ यहाँबाट ए कताबाट त्यो हेर्नु भएको छ?
यताबाट गयो नि हुन्छ। यता यता।
त्यस्तै हुन्थ्यो हाम्रो हालत।
त्यो चाहिँ सम्झेको हुन्छ, तर लास्टमा मर्ने खालको त्यो एउटा छ क्या एउटा।
त्यो सबै छिन्छ नि, ए चडाङ चुडुङ चडाङ चुडुङ चडाङ चुडुङ, त्यहाँ चाहिँ सही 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 तार तान्छ। मैले त अब त्यो त रोकिहाल्छ नि, त्यसको नि त्यसलाई दशा लाग्थ्यो होला है, के भइदियो भए त दशा त्यसलाई लाग्थ्यो होला है।
रोक्यो त्यो गाडी उता गएर। कस्तो ओभरटेक हानेर
कहाँबाट भन्नु है?
यहाँबाट जा।
ल अहिले चाहिँ टाइम हुनुभयो चाहिँ 1 बजेर चाहिँ 4 मिनट गयो होइन। अनि मेरो पठाउको चाहिँ फर्स्ट राइड भनेको कति भने 110 रुपियाँको चाहिँ राइड एसै भएको छ होइन। अनि यो बुकिङ चाहिँ यहीँ माथि नजिक आउनु भन्यो, तर लिन जाने चाहिँ टाढा छ क्या। ठिकै छ, गइदिउँ न त, अब राति गर्छु भनेर आएको छ होइन, अब जानै पऱ्यो टाढा भएपछि त। हेरौँ है त, लिन जान पनि कति छ भने ठ्याक्कै 10 मिनट देखाइरहेको छ। आम्मा कसम 10 मिनट हो भने त म जान्न है बुकिङ त। ए यो बुकिङ चाहिँ यस्तो छ क्या, ठ्याक्कै पारी गएर यताउता कता हो यो। लु आज चाहिँ 10 मिनट देखाइरहेको छ अरे बुकिङ त, के हो? ठिकै छ, 10 मिनट त लाग्दैन नै होइन, यसो चाहिँ गर्नु होला जस्तो छ। पारी गएर पारी पारी कताबाट जाऊँ? ल ठिकै छ, जाऊँ जताबाट होइन, ठिक छ, म माथिबाट चाहिँ जान्छु है त।
कहाँको फोन हानेर बाबुले?
बेनस हजुर, कहाँ जानु भनेर?
जोरपाटी हो।
उतै जाने है।
छोड्नु है म पठाउनु।
बस न बस,
तपाईँ जानु नि त अनि पढेको
दुईजना जाने हो।
कहाँ दुईजना जान्छ त नि एउटा बाइकमा?
जाँदैन जानु, तपाईँ जानु, जाँदैन आज। तिमीलाई आज किन नखोजिरहेको भने मैले?
म चाहिँ जानु पर्न, आफ्नो खुसीले हिँड्न पर्न म।
है तपाईँहरूको डिस्कस चाहिँ मिलाउनु है।
चढ्नु चढ्नु
ल म पनि जान्छु।
कहाँ दुईजना त म लाँदिनँ है, कहाँ दुईजना बाइक लान्छ?
तपाईँ जानु नि त अनि।
तपाईँ जानु, कति पैसा भयो म दिन्छु, तपाईँ जानु।
म त्यहीँ बसिरहेको छु।
110।
भरे यत्तिकै गरेर पठाउ गरेर ल आउनुहोस् त। सिधै कुरा। किन त्यो पैसा त त्यो मेरो क्याफेको पैसा त मेरो पनि हो नि, कहिले मेरो पैसा के गरेर यता चढ्नु, नत्र भने म जान्छु। चढ्नु भयो
फेरि खै खै राति नै हिँड्छ त।
के किन राति नहिँड्नु?
ए
मेरो खुसीको कुरा हो नि। तपाईँलाई के भयो? किन पिट्नलाई? किन पिट्न जरुरत छ? चढ्नु, नत्र भने तपाईँ चढेर जानु।
म किन चढ्नु?
नचढ्ने भए किन चढ्नु पर्ने?
खोइ त्यो पैसा दिनु त्यो।
110। त्यत्तिकै बोलायो मलाई।
पैसा मात्रै पाउनु रहेछ, मान्छे बोलाउनु छैन रहेछ।
तपाईँ नजाने, साँच्चै नजाने होइन?
जाँदैन भने तपाईँ जानु नि, जानु, तपाईँ जानु, ल तपाईँ जानु, तपाईँ, म त किन जानु त?
छोड्नु छोड्नु तपाईँ जानु त्यसो भए जानु।
तपाईँ जानु, तपाईँ जानु, जानु जानु, तपाईँ जानु।
त्यसो नजानु भए के खानु रोकिरहेको त अर्कालाई। त रातभरि यसरी रोकिरहेको।
त लु यो के के झगडा हो थाहा छैन। मैले चाहिँ यहाँसम्म आएको 110 रुपियाँ पाएँ है, नलिने कुरा पनि आएन। अब वहाँदेखि म आएको छु होइन, ठिकै छ ल। झगडा भन्ने चिज पनि हुनुपर्छ कहिले कहिले। मैले चाहिँ खै बुढाबुढी हो कि के हो चाहिँ बुझ्नै सकेन हौ, के हो थाहा छैन। यस्ता बुढाको भर्खरको केटी त नआउनु पर्ने हो,
बात तो सही है।
कहाँ बोलाएको हामीलाई त फोक्कडमा त अब। ल यो बाटो चाहिँ पुरै खाली सुनसान है, केही पनि छैन। यो साइड चाहिँ खोला साइड होइन। अनि म चाहिँ ठ्याक्कै नारायणटारको पुलभन्दा अलिकति माथि भनौँ न, शिखर आइस चुरोट रे नि त। ल बास, यति बेला शिखर आइस चुरोट चाहिएको छ 7 किलोमिटरबाट। हे भगवान्, अनेक अनेक बुकिङ देख्न पाउँथ्यो भन्दै नभन्दै हो रहेछ हौ। अब यति बेला शिखर आइस चुरोट कसले लगाइदिने हो प्यासेन्जरलाई, पुरा शिखर आइस चुरोट भनेर अर्डर गरिरहेको छ है। ल अब यस्तै राइट साइड खासै आउँदैन कि, त्यही भएर बेलुका राइड गर्न अलिक झ्याउ लाग्छ है। अब राइड पायो भने त एकैछिनमा सकि नै हाल्छ, बढी लाग्यो भने 15-20 मिनट 25 मिनट जस्तो हो कि। अब लङ राइड छ भने चाहिँ 25 मिनट जस्तोमा चाहिँ भ्याइन्छ, नत्र नर्मली 10-15 मिनटमा चाहिँ राइड सकिन्छ होइन। रोड पनि खुल्ला हुन्छ। अनि यसरी हो क्या, हिँडाइ हिँडाइ गर्नुपर्छ कि अल्छी लाग्छ मलाई त, लास्टै अल्छी लाग्छ हो यो बेलुका बेलुका राइड हान्न होइन। अनि अब चाहिँ धेरै पछि मात्र आउँछ नाइट भ्लग। आजलाई सायद यो भ्लग अब आजको दिन जति भयो भयो होइन। अनि ल ठिकै छ। अब खै त राइडै आइरहेको छैन है। अहिले टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 1 बजेर चाहिँ 19 मिनट गयो होइन। अब हेरौँ, म चाहिँ यस्तो हो क्या, फेरि चोकतिर बसेर अफलाइन गर्दिनँ क्या, अनि त्यही भएर झ्याउ लाग्छ क्या। अब कि चोकतिर बसेर अफलाइन गऱ्यो भने चाहिँ अलिकति राइड पाउँछ नपाउने होइन, त्यही नि पुरै खाएको मान्छे पाउँछ क्या, मातेको मान्छे मात्रै पाउँछ, अरू खासै त्यस्तो पाउँदैन क्या। त्यही भएर बेलुका सकेसम्म नगर्दा राम्रो, बरु दिउँसै गर्दा हुन्छ क्या। दिउँसो जति पनि राइडहरू त आइ नै रहेको हुन्छ होइन। अलिकति अब बेलुका खासै छैन कि म, त्यही भएर मलाई बेलुका झ्याउ पनि लाग्छ। अब गर्नेले त गरिरहेको हुन्छ, कमाउनेले कमाइ पनि रहेको हुन्छ है। लकमा पनि भर पर्छ कति कुराहरू। अब जस्तै पठाउमा तपाईँहरूलाई म देखाउँछु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। कति कमाइसक्यो भने टप राइडरको इन्कम भनेको 376 रुपियाँ कमिसन तिरेर है। अनि सेकेन्ड राइडरको इन्कम भनेको चाहिँ कति भयो भने 350, अनि 343, 331, 323, कति कति राइड हानेको छ नि उहाँहरूले चाहिँ 3 राइड 3 राइड 2 राइड 2 राइडहरू हानेको छ। स्क्रिनसट हालिदिएको हुन्छ, तपाईँहरूले चेक गर्न पनि सक्नुहुन्छ क्या। यो चाहिँ कुनै फेक होइन, यो रियल हो है। कमाउने मान्छेहरूले काम गरिरहेको हुन्छ, अब उनको लकमा भर पऱ्यो, उनीहरूको लकले साथ दियो, उनलाई राइड लाग्यो होइन। अब यस्तै हो, हामी जता गएको छ त्यतैबाट राइड ठ्याक्कै आउँछ भन्ने छैन। अब जहाँनिर मान्छेलाई समस्या पर्छ तब मात्र बुकिङ आउने हो होइन। बिहान पनि त्यस्तै हो, बेलुका पनि त्यस्तै हो, दिउँसो राति जति बेला पनि त्यस्तै हो। ल ठिक छ, अब कतिखेर राइड आउँछ पछि अपडेट टाइम तपाईँहरूलाई मैले भनेको छ, टाइम चाहिँ तपाईँहरू आफै नोटिस गर्नु होला होइन। अनि अब हेरौँ है त कताको राइड आउँछ है त। राइड आयो?
हजुर पठाउमा
केमा आयो? कतिको आयो?
350को आएको, त्यो पनि मुलपानी गरेर आएको भने यार।
ए होइन, अहिले चाहिँ कतिको आयो?
कतिको नि आएको छैन, म्याप हेरेर आएको भने बाटो थाहा छैन।
हजुर मलाई त थाहा छैन, कता बस्नुहुन्छ?
यता कतिको टिप लाग्छ? म कलङ्की।
ए अनि के नाइट हो?
नाइट हो पुरो त
कति हानिन्छ नाइटमा?
छैन नि भने।
कति जति हुन्छ नर्मली यसो?
नर्मल्ली त्यही हो, बेलुका 7 बजे निस्क्यो भने 1200-1300 चाहिँ लर गइन्छ।
कति बजीसम्म?
त्यही 6 त्यो म त छुट्टिनु कहिले 3 बजे गइदिन्छु, थाहा नै हुँदैन पुरो त।
ए ए ए मान्छे अफलाइनमा जानुभएको थियो?
अफलाइन होइन, अनलाइनै गएको, तर घाटा हो कि नाफा भयो थाहा छैन।
ए पठाउ अनलाइनमा?
थमेलदेखि 350।
ठिकै त हो, ठिकै हो।
ठिकै हो। अहिले रित्तै फर्किनु पऱ्यो फेरि,
यस्तै त हो, नाइटमा कहिले पाउँछ कहिले पाउँदैन होइन त।
गाह्रो छ।
अनि दिउँसो गर्नुहुन्न?
दिउँसो गर्दैन पुरो त,
किन नि?
अब निद्रा लाग्छ।
होइन, बरु दिउँसो गरेर राति नगर्ने नि।
हो फेरि अब त्यही त हो। दिउँसो फेरि पेट्रोलले दिँदैन क्या अनि।
पेट्रोल दिँदैन?
क्या तपाईँ भ्लग गरेको हुनुहुन्छ होइन?
ए बाटो। हजुर हजुर, हेर्नुहुन्छ?
तपाईँको के छ नाम भन्नु? मैले एक यो बाइक हेरेर मात्रै म थाहा भयो कि।
कुन भ्लग हेर्नुहुन्छ ल भन्नु त, अनि म भन्छु।
त्यो नाम चाहिँ होइन, मलाई चाहिँ नाम खासै याद गरेन होइन। तपाईँले यो बाइक देख्दाखेरि मलाई चाहिँ हो कि जस्तो लागेर शङ्का लाग्यो क्या मलाई।
त्यही त, मतलब कस्तो भ्लग हेर्नुहुन्छ भन्नु, अनि म भन्छु कि हो कि होइन भनेर।
तपाईँले यो उस के भन्छ, तपाईँले एकचोटि यस्तो बिचमा मैले के हेरेको थिएँ, डेलिभरीको पनि दिउँसो गर्नुहुन्छ
हजुर हजुर, म त्यही भ्लगर हो ल,
हो। मैले नाम चाहिँ ठ्याक्कै थाहा भएन तर तपाईँलाई हो आज देख्न पाइयो ल।
विकल मोटो भ्लग। देख्नु भएको छैन बहिनी, म पुरै देखाइदिन्छु ल हेर्नु, देख्नुभयो?
हेन्सम हुँदो रहेछ।
ह्यान्डसम
भोलि चाहिँ खतरा पुरा थिएन हजुरको।
ह्यान्डसम चाहिँ छैन होला हौ दाइ, त
छ नि नहुनु। अहिले रेकर्ड हो क्या भइरहेको छ?
रेकर्ड छ। म यस्तो के आज सबै केटाहरू राति गर्ने भनेर निस्किरहेको थियो, कोही पनि छैन, कोही पनि निस्केन क्या, म मात्रै भयो अरे आया जेसुकै होस् भनेर म चाहिँ गरिदिएको के।
हजुर हजुर
मैले पनि कमाएँ, अघि म 10:30 राइड निस्केको थिएँ, कमाएँ भन्दा पनि जम्मा कति 1000 रुपियाँ जति कमाएँ अहिलेसम्म, 1 लिटर तेल सक्यो भनौँ न।
हजुर। मेरो त रिजर्भमा झऱ्यो अब के
अनि यस्तो बेलुका रिजर्भमा झरेर अनि पेट्रोल सक्यो भने के गर्ने त?
चाबेल हालिदिने, चाबेलमा गएर।
चाबेलमा त जाने, बाटोमा जाँदा जाँदा सक्यो भने के गर्ने?
ए रिजर्भमा झर्नु थिएन ब्रदर, अहिले त्यो एकजनाको सिधै रहेछ क्या, अनि फेरि दिएको क्या, अनि उसलाई अनि त्यो गरिदिँदाखेरि अनि मेरो रिजर्भमा झऱ्यो क्या।
ए ए ए ए
अब किनभने हामी जस्तो त हो नि कहिलेकाहीँ दुःख पर्छ।
अँ हो, दिनुपर्छ, काम लाग्छ, किन दिनुपर्छ, म पनि दिन्छु प्रायः।
रिजर्भ कस्टमरले होइन ठेलेर उसले गरेर लौ भनेर दियो, कस्तो कहिलेकाहीँ धेरै नै बिजोग हुन्छ।
अँ सकेसम्म राइड गर्दाखेरि चाहिँ, बेलुका राइड गर्दा चाहिँ अलिक तेल हालेरै हिँड्नुपर्छ क्या, नत्र गाह्रो पर्छ।
हजुर अब जाने
एउटा मात्रै नगर्नु, एउटा मात्रै गरेर सकिँदैन होइन, भर्खर त 5 दिन भएर रहेछ।
भर्खर हो सिकारे जस्तै
हजुर दाइ लोकेसनमै हुनुहुन्छ? ए ल म 2 मिनटमा आइपुगेँ।
यहाँदेखि सिधै जोरपाती निस्किन्छ है।
अँ ठ्याक्कै निस्किन्छ।
म यहाँ हेरेर हिँडिरहेको छ भने कस्तो
1:30 भएछ यार।
के भन्नु अब। ल
ल बिस्तारै है त, ल ल भेटेर खुसी लाग्यो।
ल ओके है, म नि सब्सक्राइब छ।
ल ए धन्यवाद धन्यवाद, ल ल हस् ल बाई। ल हाम्रो साथी चाहिँ भर्खर 5 दिन मात्रै भयो अरे, धेरै भएको छैन अरे, अनि म्याप खासै थाहा छैन अरे, बाटो हेर्दै हिँड्नुहुन्छ अरे, गुगल म्याप युज गर्दै होइन। गुगल म्याप चलाउन आयो भने ठिकै हो, अनि पठाउ मात्रै गर्छ अरे, इनड्राइभ चाहिँ गर्दैन अरे। अनि उहाँले चाहिँ मेरो भिडियो नि हेर्नु हुँदो रहेछ, प्लस मेरो सब्सक्राइबर पनि बन्नु भएको रहेछ क्या। सब्सक्राइबर र भ्युवर पऱ्यो भने त मलाई फेरि लास्टै खुसी लाग्छ नि। अघि एउटा राम्रै मान्छे यहाँबाट एक्लै हिँड्दै गइरहेको थियो यार, कहाँ पुगेछ हेर्नु पऱ्यो, जिस्काइदिनु पऱ्यो, हेलो हेलो भनेर जिस्काउनु पऱ्यो। मार्छ होस्, अर्काको छोरी चेलीहरू जिस्काउनु हुँदैन है, पाप लाग्छ। ल ठिक छ, अब जाम छिटो जाम छिटो जाम छिटो जाम, टाढै छ त यार, खाल्टो हेर। अहिले मर्लास है कुकुर मर्लास, नाइ चाहिँ पछि पछि। ओ यहाँ पुगेछ बिचरा राम्री मान्छे एक्लै हिँड्दै गएको छ, हेरौँ देख्नु होला नि तपाईँहरूले, तर म जिस्काउँदिनँ है। मन मेरो मान्दैन भन्नेवाला गीत सुन्नुभएको चाहिँ भएन तपाईँहरूले? ऊ यहाँनिर हो ल, 1 2 3 4 5 6 7 8 9 10 11 12, 165को राइट, कबाड राइट है। यहाँ त छैन त, यहाँ चाहिँ रहेछ ल, यहीँ होला यार। ल अब म चाहिँ घर जान्छु है, म राइट साइड गर्दिनँ, पुग्यो मलाई। तपाईँहरूलाई देखाउँछु भनेर सोचिरहेको थिएँ, देखाइदिएँ। यो बुकिङ चाहिँ कहाँनिर छ भने ठ्याक्कै सामाकोशी चोकबाट हल्का माथि यो महादेव स्थान जानेनिर छ होइन। अनि किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ अब राति भए पनि बुकिङ चाहिँ घटेर हालेको छ पुरै होइन। 16 भनेपछि 7 8 दुना 16 भनेपछि ठिक ठिकै रहेछ, ठिक ठिकै रहेछ। भनेपछि 165 डिभाइड 7.9 भनेपछि 20 रुपियाँ 88 पैसा, ठिकै रहेछ। ल ठिक छ, अब यसमा हल्का पठाउलाई इनड्राइभलाई कमिसन, बाँकी भनेको चाहिँ मेरो इन्कम है त। ल राइड स्टार्ट गरेर राखिदिउँ, उहाँ चाहिँ 5 मिनट मागेको छ मसँग होइन, ठिकै छ। आउँदैन त खोइ त यार, हाम्रो ब्रदरको 5 मिनट त भएन त यार। त 10 मिनट भइसक्यो त यार। हेलो,
एकछिन है,
कति टाइम लाग्छ दाइ?
अब एकछिन यहाँ म भन्छु, यहाँ जानुपर्ने मात्रै होइन, अर्को चाहिँ हो कि त्यो बियर खाँदै बसिरहेको छ।
छिटो भनिदिनु नि त दाइ यार, हाम्रो नि काम हुन्छ अनि कहाँ यसरी कुरेर बसिरहन्छ त दाइ।
एक मिनट एकछिन अब
तट यार दाइ तट।
उठाउनु छ अरे, त्यो अब एक मिनट मात्रै।
ए ल 1 मिनट होइन त?
हजुर।
त्यो यार यो मान्छे त आउँदैन त यार। ल 20 मिनट भइसक्यो यहाँ बसेको यार। तट यस्तो गर्छ क्या। अनि यो बेलुका भएपछि मलाई राइड गर्न मनै लाग्दैन क्या। कतिको राइड हो यहाँ हेर न, 1:30 राइड आइसक्यो गरेको होइन, अहिलेसम्म फोन उठाउनु 5 मिनट 5 मिनट भन्ने कुरा अहिले त फोनै उठाउँदैन। यस्तो गर्छ के।
तिनीहरू चाबेल जान्छ।
हँ
अब तिनीहरू चाबेल जान्छ, तिनीहरूलाई लिएर गरिदिनु न हुन्छ, क्यान्सल गरिदिनु न हुन्छ।
कता थाहा भयो चाबेल जान्छ? हँ मेरो यहाँ फेरि मैले राइड स्टार्ट गरेर बसेको कि उसले हेरेन यहाँ। ल म लोकेसनमा आएँ भन्दाखेरि ल दाइ ल हस् दाइ भनेर बसेँ, सकाइदिएँ सकाइदिएँ क्या। यस्ता जा अब क्यान्सल हानिदिन्छु बरु, अघि यहाँबाट राइड पाउनु रहेछ। ए राति मलाई त्यो राइड गर्नै मन लाग्दैन के। आफ्नो कमिसन गयो, यस्तै हुन्छ कि यो। छ्या अब कमिसन काट्छ होला। काटेन, काट्यो, काटेन,
रिटर्न आउँछ।
काटेन, काटेन यार,
मेरो त काट्यो।
मेरो त काटेन। छ्या आधी घन्टा भयो यार यहाँ हो त, सानो हो त आधी घन्टा भने यार। त्यो नाइट गर्नै मन लाग्दैन मलाई झ्याउ लाग्छ। ल अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने होइन 2 बजेर चाहिँ 17 मिनट गयो होइन। मैले चाहिँ त्यो राइड आफै क्यान्सल गरिदिएको के, अब फोनै नउठाउने भएपछि के झिस्केर बसिरहनु होइन। कताको राइड आएछ भयो। ल अब म यो राइड लिन गएको। कहाँको राइड आएछ भयो?
हजुर, ए मेरो उता ललितपुरको।
कहाँको राइड आएछ भयो? अँ ए ल दाइ,
ल तपाईँको त?
मेरो टोखा माछा पोखरी। र अब यो चाहिँ मेरो आजको लास्ट राइड। अब म गर्दिनँ, कसम पनि गर्दिनँ, नाइट निस्किँदैन निस्किँदैन, मलाई पुग्यो आजदेखि होइन। मलाई थाहा थियो कि यो नाइट गऱ्यो भने यस्तै हुन्छ क्या, लास्टै खाएको मान्छेले दुःख दिन्छ है। अनि त्यही भएर अबदेखि चाहिँ म नाइट निस्किँदिनँ। र अब यो राइड लिन जाऊँ। अनि के छ लास्ट राइडमा इन्ड हानिदिन्छु, कति कमाएँ कति खर्च भन्दा नि 1000 रुपियाँभन्दा माथि चाहिँ कमाएको छु। ल अहिले पछि भन्नु मलाई है त। ल मेरो लास्ट राइड चाहिँ यहीँनिर छ है। यहीँ कतापट्टि छ त खै? ऊ त्यता हो त, हस्पिटलको छेउतिर देखाइरहेछ, देखाउनु त, त्यहाँ रहेछ। ल हजुर माछा पोखरी,
भनेर सटर तानिदिनु त ल म लागेको
माछा पोखरी होइन?
एकैछिन अलि अगाडि हिँड्नु न, यसो ऊ त्यहाँ ओह्रालो बाटो होइन, तल अलि ओस्कारतिर हाल्नु न है।
अँ
एकैछिन ओस्कार छिरेर पैसा अनलाइनमा हालेर ल्याइदियो भन्नुपर्ने छ, एउटालाई पठाइदिनु पर्ने छ 500।
अँ
अनि बिहान कहाँ अब खोज्न जानु बिहान बिहान, त्यहाँ दाइ छ त्यहीँबाट हालेर ल्याउला। अनि तपाईँसँग छ रहेछ यहाँमा?
त्यही हेर्दैछु। छ, म हालिदिन्छु नि त, जानु परेन होइन?
ल हजुर, अँ
अब जानु परेन होइन? मतलब सिधै माछा पोखरी होइन त?
हजुर हजुर।
थैट यस्ता जा अब गर्दिनँ यस्ता जा राइट साइड, त्यस्तो केही खाँदिनँ म।
चुरोट खानुहुन्छ तपाईँले? यहाँनिर दिदी हुनुहुन्थ्यो क्या, त्यही भएर आएको यहाँनिर मैले भन्नु।
तपाईँ गलत मान्छेलाई सोध्नुभयो तपाईँले।
कति 131 होइन, 31 माइनस 500 गरेर अरू पैसा मलाई हाल्नु त, म तपाईँलाई 500 क्यास दिन्छु।
हजुर ल मैले 130 मात्रै लिएँ त। 500 माइनस 130 भनेपछि 370।
370 हाल्नु।
500 हालेर पनि भोलि 2000 आउँछ क्या, त्यही भएर।
ए ठिक छ त, नम्बर भन्नु त, म हालिदिइहाल्छु।
स्क्यानर दिनु न। भ्लग बनाउनुहुन्छ तपाईँले?
हजुर हजुर, विकल मोटो भ्लग छ, चेक गर्नु न।
कुन आइडीबाट छ तपाईँको भ्लग? विकल मोटो?
अँ
एकचोटि देखे जस्तो लाग्यो मैले यो आइडी त।
अँ, त्यो यति यति घन्टामा यति यति कमाउँछ भन्नेवाला हो, हेर्नुहुन्छ?
हेरेको छु मैले एकचोटि।
धन्यवाद।
म यो भ्लगहरू हेरेर आउँछु कि, अनि त्यो एउटा ठमेलमा जाने त्यो दाइ छ नि, हो त्यो दाइको पनि हेरेर आउँछु कि म।
चौरे।
विकल विकल मोटो भ्लग हो नि त।
अँ, विकल हान्ने बित्तिकै आउँछ। अँ
यस फेसबुकमै सर्च गरेको थिएँ कि मैले एकचोटि, त्यही दाइकोमा देखेर। सब्सक्राइब चाहिँ नरहेछ।
ल, सब्सक्राइब पनि हानिदिनु ल, धन्यवाद ल दाइ। पैसा आयो होला, चेक गर्नु है। ल, आजको मेरो राइड कम्प्लिट भइसकेको छ होइन। अब कति कमाएँ कति खर्च भन्ने भन्दा नि म अब तपाईँहरूलाई यसरी नै देखाइन्छु, किनभने हिजो र आजको हिसाबै मिल्दैन क्या। र टोटल कमाएको पैसा भनेको चाहिँ यो हो। कति कमायो थुक्क र यता चाहिँ अब 1 2 3 4 5 6 7 8 1 2 3 4 5 9 950। ल 985 रुपियाँ कमाएछ थुक्क र। ल आजको कमाइ यस्तै भयो। बाइकको किलोमिटरको 55 किलोमिटर कुदेको छ होइन। अनि अब आजदेखि चाहिँ म नाइट गर्दा नि गर्दिनँ। अब यस्तो हो, राइड पाउनु त पाइन्छ तर लास्टै खाएको मान्छेहरू मात्रै चढ्छ क्या। ल ठिकै छ, तपाईँहरूलाई नाइट भ्लग भन्नुभएको थियो होइन। अब नाइट भ्लग कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। हस् त, thank you, bye and good night है त।